नमस्कार सम्मान्य उपस्थित महानुभावहरू, प्रिय साथीहरू, युवा जोशले भरिएका विद्यार्थीहरू र सबै मेहनती व्यक्तिहरू। आज म तपाईहरूलाई एउटा यस्तो विषयमा सम्बोधन गर्न गइरहेको छु जुन हाम्रो जीवनको मेरुदण्ड हो, सफलता। हामी सबै सफल हुन चाहन्छौँ, हामी सबै जीवनमा अगाडि बढ्न चाहन्छौँ, तर के हाम्रा सपनाहरू केवल चाहनामा सीमित रहने हुन्? के सफलता केवल भाग्यशाली व्यक्तिहरूको लागि सुरक्षित छ? हुन त समाजले भन्छ सफलता भाग्यले निर्धारण गर्छ, तर म तपाईँहरूलाई भन्छु सफलता तपाईँकै मेहनत, तपाईँकै आँट, तपाईँकै दृढ इच्छा शक्तिको परिणाम हो। सबैभन्दा पहिलो कुरा, सपना देख्न कहिल्यै नडराउनुहोस्। सपनाहरू नै तपाईँलाई बिज्याएर राख्ने शक्ति हुन्। संसारका सबैजसो महान व्यक्तिहरू, चाहे तिनीहरू वैज्ञानिक हुन्, खेलाडी हुन्, व्यवसायी हुन्, राजनीतिज्ञ हुन्, सबैले आफ्नो यात्राको सुरुवात एउटा सानो सपनाबाट गरेका थिए। डाक्टर एपीजे अब्दुल कलामले भनेका छन्, सपना भनेको निदाउँदा देखिने चिज होइन, सपना भनेको त त्यो हो जसले तपाईँलाई निदाउने दिँदैन। यदि तपाईँ ठुलो सपना देख्न सक्नुहुन्छ भने तपाईँ त्यो पुरा गर्न पनि सक्नुहुन्छ। दर्शकबिन, जीवनमा सफलता प्राप्त गर्नका लागि असफलतालाई पनि स्वीकार गर्नुपर्छ। सफल मानिसहरू असफलताबाट कहिल्यै डराउँदैनन्। एडिसनलाई हामी बल्ब आविष्कार गर्ने वैज्ञानिकका रूपमा चिन्छौँ, तर के तपाईँलाई थाहा छ उनले बल्ब बनाउन 10,000 पटक असफल भएका थिए? जब कसैले उनलाई सोधे, तपाईँ 10,000 पटक असफल हुनुभयो, के तपाईँलाई लागेको छैन कि तपाईँले समय बर्बाद गर्नुभयो? उनी मुस्कुराउँदै भने, म कहिल्यै असफल भएको छैन, मैले मात्र 10,000 तरिकाहरू पत्ता लगाएको छु जसले काम गरेन। त्यसैले असफलता तपाईँलाई निराश गराउने होइन, तपाईँलाई सिकाउने गुरु हो। जीवनमा मेहनत गर्ने व्यक्तिहरूलाई मात्र सफलता प्राप्त हुन्छ। आजको समयमा कोही मानिसहरू छिटो सफल हुने सर्टकट खोज्छन्, तर म यहाँ स्पष्ट रूपमा भन्न चाहन्छु, परिश्रम बिना सफलता सम्भव छैन। छोटो बाटो खोज्ने होइन, सही बाटो पहिल्याउने हो। दर्शकबिन, क्रिस्टियानो रोनाल्डो जस्तो महान खेलाडी दिनको 8 से 10 घण्टा अभ्यास गर्छन्। एलोन मस्क हप्ताको 100 घण्टाभन्दा बढी काम गर्छन्। यी सबै उदाहरणहरू हामीले बताउँछ कि सफलता मेहनतीहरूको लागि सुरक्षित छ। जीवनमा कुनै पनि ठुला लक्ष्य प्राप्त गर्न समय लाग्छ साथीहरू। हामीले धैर्य राख्नुपर्छ र आत्मविश्वास कहिल्यै गुमाउनु हुँदैन। साथीहरू, म तपाईँहरूलाई एउटा सानो कथा सुनाउँदैछु, तपाईँहरू ध्यानपूर्वक सुन्नु। एक दिन एक किसान बाँस र फुलको बिरुवा रोप्यो। फुलको बिरुवा केही महिनामै उम्रियो, तर बाँस 5 वर्षसम्म जमिन मुनि नै रह्यो। तर छैटौँ वर्षमा बाँस आकाशिँदै बढ्न थाल्यो र केही महिनामै 90 फिट अग्लो भयो। हाम्रो जीवन पनि यस्तै हो। कहिलेकाहीँ हाम्रो परिश्रमको परिणाम तुरन्तै देखिँदैन, तर यदि हामीले धैर्य गर्यौँ भने सफलता अवश्य प्राप्त हुन्छ। हामी सबैलाई सफलता प्राप्त गर्न मन लाग्छ, तर सफलता निरन्तर सुधारको प्रक्रियाबाट मात्र सम्भव छ। तपाईँ आफ्नो सिप सुधार गर्न सधैँ तयार हुनुपर्छ। आज म जस्तो छु, भोलि त्योभन्दा राम्रो हुनुपर्छ। हर दिन केही नयाँ कुरा सिक्नुहोस्। तपाईँको ज्ञान, सिप र व्यक्तित्वलाई निरन्तर सुधार गर्नुपर्छ, अनि मात्र जीवनमा तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। नकारात्मक सोचाइ भएका व्यक्तिहरूले कहिल्यै ठुलो उपलब्धि हासिल गर्न सक्दैनन्। जीवनमा केही नराम्रो भए पनि सकारात्मक सोच राख्न सक्नुपर्छ। हामीलाई सफलता प्राप्त गर्न कसैले रोक्न सक्दैन जबसम्म हामी आफैले हार मान्दैनौँ। हामीले आफैमाथि विश्वास गरेनौँ भने अरू कसैले गर्ने छैन। सकारात्मक सोच भएका व्यक्तिहरू संसार बदल्न सक्छन्। उदाहरणका लागि नेल्सन मण्डेला 27 वर्ष जेलमा बसे, तर उनको सकारात्मक सोचले नै दक्षिण अफ्रिकालाई परिवर्तन गर्यो। दर्शकबिन, जीवनमा सफल हुनका लागि स्पष्ट लक्ष्य हुन आवश्यक छ। यदि तपाईँलाई कहाँ जानु छ भन्ने नै थाहा छैन भने तपाईँ जीवनभरि भौतारिरहनुहुनेछ। लक्ष्य बिना मानिस दिशाहीन जस्ता जस्तै हुन्छ। तपाईँले ठुला लक्ष्य राख्नुपर्छ, तर तिनलाई सानो सानो भागमा बाँडेर पुरा गर्ने योजना बनाउनुहोस्। तपाईँ कस्ता व्यक्तिहरूसँग बस्नुहुन्छ त्यसले तपाईँको भविष्य निर्धारण गर्छ। यदि तपाईँ नकारात्मक सोच भएका व्यक्तिहरूसँग बस्नुभयो भने तपाईँ आफै पनि नकारात्मक बन्नुहुन्छ। हामीले हाम्रा लक्ष्यहरू ठुला राख्नुपर्छ।
र सही मानिसहरूसँग सम्बन्ध राख्नुपर्छ। आफ्ना सपनाहरू नबुझ्ने व्यक्तिहरूसँग बहस नगरौँ, बरु तिनीहरूलाई सफल भएर देखाउँ। सफलता केवल व्यक्तिगत उपलब्धि मात्र होइन, समाजलाई योगदान दिने माध्यम पनि हो। जब तपाईँ सफल हुनुहुन्छ, तपाईँ समाजलाई सुधार गर्न सक्नुहुन्छ। समाजका लागि योगदान दिने व्यक्तिहरूलाई मात्र इतिहास सम्झिन्छ। साँचो सफलता भनेको आफ्नो परिवार, समाज र राष्ट्रलाई केही योगदान दिनु हो। दर्शकवृन्द, जीवनमा कैयौँ कठिनाइहरू आउँछन्, तर तपाईँले कहिल्यै हार मान्न सक्नुहुन्न। सफलता प्राप्त गर्न धैर्य, मेहनत, आत्मविश्वास र अटुट साहस आवश्यक छ। हामीलाई कुनै पनि कुराले रोक्न सक्दैन जबसम्म हामी आफै हार मान्दैनौँ। विचार गर्नुहोला, सफलता कुनै एक दिनमा प्राप्त हुने चिज होइन, यो एक सत्य यात्राको नतिजा हो। सपना देख्नुहोस्, मेहनत गर्नुहोस्, आत्मविश्वास राख्नुहोस् अनि सफलताको शिखर चुम्नुहोस्। संसार तपाईँको हो यदि तपाईँ आफैलाई प्रमाणित गर्न सक्नुहुन्छ भने। साथीहरू, हामी सबैका अगाडि जीवनले थुप्रै चुनौतीहरू ल्याउँछ। कहिले सफलता मिल्छ, कहिले असफलता, कहिले आशा जाग्छ, कहिले निराशा। तर के हाम्रा सपना र लक्ष्यहरू असफलताको डरले समाप्त हुनुपर्छ? हामीले आफ्नो जीवनलाई जित्न सक्छौँ यदि हामीसँग जित्ने सोच छ भने। म सक्दिनँ भन्ने सोचलाई आजै बिर्सिन गरौँ। म सक्छु, म सफल हुन सक्छु भन्ने आत्मविश्वास निर्माण गरौँ। धेरै मानिसहरू आफ्नो सपना पुरा गर्नु अघि नै हार मान्छन्। किन? किनभने उनीहरू आफूलाई विश्वास गर्दैनन्। आत्मविश्वास भनेको सफलताको पहिलो खुट्किलो हो। दर्शकवृन्द, एउटा पन्छीले कुनै पनि हाँगामा बस्दा त्यस हाँगामा होइन, आफ्ना पखेडामा विश्वास गर्छ। त्यसैले तपाईँले पनि आफ्नो क्षमतामा विश्वास गर्नै पर्छ। म असफल भए भन्नु ठिक छैन, म अझै सफल भएको छैन भन्नुहोस्। जीवनमा कठिनाइहरू आउँछन्, कहिलेकाहीँ सबै ढोका बन्द भएको जस्तो लाग्छ, तर याद राख्नुहोस्, संसारमा कुनै ढोका बन्द हुँदैन, केवल खोल्ने तरिका थाहा हुनुपर्छ। जब तपाईँ समस्या देख्नुहुन्छ, अवसर खोज्नुहोस्। जब तपाईँ चुनौती देख्नुहुन्छ, आफूलाई अझ बलियो बनाउनुहोस्। एपीजे अब्दुल कलामले भनेका छन्, कठिनाइहरूसँग भाग्ने होइन, तिनलाई जित्ने साहस गर्नुपर्छ, किनभने कठिनाइहरू बिना कहिल्यै सफलता प्राप्त हुँदैन। दर्शकवृन्द, आजकल धेरै मानिसहरूले छोटो बाटो खोज्छन्, चमत्कारको आशा गर्छन्, तर परिश्रम बिना सफलता कहिल्यै सम्भव छैन। तपाईँ एक दिन सफल हुनुहुन्छ भन्ने कुरा सत्य होइन, तर हरेक दिन परिश्रम गर्नुहुन्छ भने मात्र सफल हुनुहुन्छ। सफलता रातारात प्राप्त हुने चिज होइन साथीहरू, यो निरन्तर मेहनतको उपहार हो। महान वैज्ञानिक थॉमस एडिसनले हजारौं पटक असफल भएर बिजुली बल्बको आविष्कार गरेका थिए। यदि उनले प्रयास छोडेका भए हामी आज अन्धकारमै हुने थियौँ। तसर्थ सफल हुन चाहनुहुन्छ भने थप प्रयास गर्नुहोस्, अझ मेहनत गर्नुहोस्, हार मान्ने सोच कहिल्यै नराख्नुहोस्। दर्शकवृन्द, हामी धेरै पटक असफल हुन्छौँ। समाजले आलोचना गर्छ, मानिसहरूले भनेका हुन्छन्, तिमीले यो गर्न सक्दैनौ, यो असम्भव छ। तर साँचो कुरा के हो? असफलता भनेको एउटा अन्तिम गन्तव्य होइन, यो त एउटा पाठ हो, सिक्ने अवसर हो। यदि तपाईँले असफलता अनुभव गर्नु भएको छ भने निराश नहुनुहोस्, त्यो असफलता तपाईँलाई अझ बलियो बनाउन आएको हो। साथीहरू, तपाईँ आज जस्तो हुनुहुन्छ, भोलि त्योभन्दा राम्रो हुनुपर्छ। हरेक दिन नयाँ कुरा सिक्नुहोस्। संसार बदलिँदैछ। यदि तपाईँ आफूलाई सुधार गर्नुहुन्न भने तपाईँ पछि पर्नुहुन्छ। आजको दिन हिजोको भन्दा राम्रो हुनुपर्छ अनि भोलि आजभन्दा अझ उत्कृष्ट हुनुपर्छ। साथीहरू, अब तपाईँको हातमा छ, तपाईँ असफलताको डरले पछाडि हट्नुहुन्छ कि तपाईँ चुनौतीहरूलाई जित्ने सोच राख्नुहुन्छ कि? जीवनको खेल जित्ने सोच राख्नुहोस्, आफ्नो सपना पुरा गर्ने आँट राख्नुहोस्, मेहनत गर्ने दृढ सङ्कल्प राख्नुहोस्। तपाईँ असम्भव भन्ने शब्द हटाउनुहोस्। तपाईँलाई सफल हुन कसैले रोक्न सक्दैन। तपाईँको जिन्दगी तपाईँको हो, कसैको होइन। तपाईँको सपना तपाईँले पुरा गर्नुपर्छ, अरू कसैले होइन। अब समय आयो उठ्ने, अघि बढ्ने, सङ्घर्ष गर्ने अनि जित्ने। त साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मलाई आशा छ कि आजको यो भिडियो तपाईँहरूलाई निकै नै मन परेको होला। त साथीहरू, तपाईँहरू मलाई कमेन्ट गरेर भन्नुहोस् कि आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र अहिलेसम्म भिडियोमा बनेर बस्नु भएको छ र भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी मसँग जोडेर बस्नुहोस् यस्तै भिडियोजहरू देख्न र सुन्नको लागि। हस्त साथी, आजको यस भिडियोबाट म तपाईहरूसँग बिदा लिन चाहन्छु। मिल्छु अर्को दिन एउटा नयाँ भिडियो लिएर, एउटा नयाँ मोटिभेसनल कथा लिएर। धन्यवाद।